तपाईलाई पनि रिस धेरै उठ्ने समस्या भइरहेको छ, रिस उठ्छ धेरै, रिस उठेको बेला के गर्नुहुन्छ? अब कतिले एक्सप्रेस गर्छन् हैन, रिस उठेको बेला झगडा गर्छ, मान्छे पिट्छ, अब त्यो पनि सम्बन्ध बिग्रियो, समस्या हुन्छ। अब कसैले रिसलाई दबाउँछन्, त्यो इमोसन सप्रेस भइरहेको छ, त्यहाँ पनि समस्या छ फेरि, त्यसले आफैले हानि गरिरहेको छ, एक्सप्रेस गर्यो कुरा बिगार्यो, सप्रेस गर्यो आफैले हानि गर्यो। सो रिसको समाधान के त भन्दाखेरि रिसै नउठ्ने वातावरण तयार गर्ने हो। र रिस कसरी उठ्छ भने रिस सप्रेस इमोसन एउटा प्रमुख कारण तपाईको लाइफमा तपाईको एक्सपिरियन्स, तपाईको भोगाईहरू जति सप्रेस भएको छन्, जस्तै हेर्नु त डिप्रेसनको मान्छेहरूलाई या लाइफमा जसले धेरै पीडाहरू भोगेको छ, लाइफमा तनावहरू भोगेको छन्, जिन्दगीभर फेलरहरू भोगेको छ, ती व्यक्तिहरूलाई पनि अत्यधिक रिस उठिरहेको हुन्छ। यो भित्र जुन पेनहरू या स्ट्रेसहरू बस्या छन् नि, त्यसलाई एङ्गरको माध्यमबाट हाम्रो माइन्डले बाहिर रिलिज गर्न खोजिरहेछ, बुझ्नु पर्यो यसलाई। सो यहाँ पहिलो स्टेप भनेको त तपाईँको लाइफका ती स्ट्रेसहरूलाई थेरापीको माध्यमबाट फाल्न जरुरी हुन्छ एउटा। दोस्रो चाहिँ विचार सच्याउन जरुरी छ, बुझाइ सच्याउन जरुरी छ। तपाईँको बुझ्ने तरिकाले रिस उठिरहेछ, त्यो अरूको व्यवहार, अरूको बोली, अरूको विचार मान्य नै छैन हामीलाई यहाँनिर। रिसको एउटा प्रमुख कारण भनेकै तपाईँ एउटा बाटोमा हेर्नुहोस् न, बाटोमा हेर्नुहोस् है, तपाईँले बाटोमा त्यो झगडा गरेको दुईटा गाडीहरूको त्यो ड्राइभरहरू जुधिरहेको या कोही मान्छेहरू एक्सिडेन्ट भएर झगडा गरिरहेको देख्नुहुन्छ नि, त्यो एकचोटि हेर्नुहोस् त। पहिले के गर्छ मान्छेले, बुझाउँछ, बोलेर बुझाउँछ, म सही त गलत भनेर बुझाइरहेछ त्यहाँ। अनि त्यो बुझाउँदै जाँदाखेरि त्यो अर्को पक्ष जब बुझ्न तयार छैन, अब त्यहाँ ठुलो ठुलो स्वरमा कुरा हुन्छ, आवाज बढ्न थाल्छ, झगडा भयो त्यहाँ। अब झगडा सुरु भयो, सुरुमा बोलेर त्यसपछि झगडा भयो, अब त्यसबाट पनि उसले अर्को पक्षले कुरा बुझेन, अब त्यहाँ कुटाकुट सुरु हुन्छ। त्यो कुट्नु पनि के हो त भन्दाखेरि म सही छु त गलत छस् भनेर बुझाइरहेछ क्या त्यहाँनिर। त्यसै गरी यो रिसको एउटा प्रमुख कारण भनेको म सही छु त गलत छस् भनेर बुझाउन खोज्नु पनि हो, बुझ्न खोज्नु पनि हो। सो अरूको विचारलाई पनि जब तपाईँले मान्यता दिनुहुन्छ, अरूको विचारलाई पनि स्वीकार्नुहुन्छ, उसलाई त्यस्तो लाग्यो होला, के भयो त नि, उसलाई त्यही सही लाग्यो होला, उसको बुझाइले उसको एक्सपिरियन्सले त्यही कुरालाई सत्य मान्यो होला भनेर जब हामी अरूको बुझाइलाई पनि मान्यता दिन थाल्छौँ, अब रिस उठ्नै छोड्छ, बिस्तारै ह्याबिट बन्छ। एउटा प्याटर्नमा सोच्ने हाम्रो ह्याबिट भइसक्यो, माइन्ड प्रोग्रामिङ भइसकेको छ, एउटा तरिकाले सोच्ने, त्यसलाई रिप्रोग्राम गर्न जरुरी छ। त्यो सोच्ने प्याटर्न चेन्ज गर्न जरुरी छ, बुझ्ने प्याटर्न चेन्ज गर्न जरुरी छ, ताकि त्यो रिसलाई कन्ट्रोल गर्नु पनि नपरोस्, एक्सप्रेस गर्नु पनि नपरोस्। रिसै उठेन भने त केही गर्नै परेन नि। सो रिसलाई कन्ट्रोल गर्नेतिर यदि तपाईँको ह्याबिट छ भने अब कन्ट्रोल गर्ने होइन, क्योर गर्नेतिर सोच्नुपर्ने बेला हो। र यसको लागि तपाईँलाई काउन्सिलिङ थेरापी आवश्यक छ भने बायोमा नम्बर दिएको छ, त्यो नम्बर वाट्सएप नम्बर हो, वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ।